सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी, कवि राजी नर चावै वाणी। मोरी सुधारी सो सब माते, जासु कृपा नहीं कृपा गति। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको षष्ठ स्कन्धको पञ्चम अध्याय यानि कि पाँचौं अध्याय, छैटौं स्कन्धको पाँचौं अध्याय लिएर आज पनि हामीहरू उपस्थित भइसकेका छौँ। चौथो अध्यायदेखि प्रचेताका छोरा दक्षको वंश विस्तार यानि कि दक्षको चरित्र विस्तारको बारेमा यहाँ आएको छ। तिनै अब भगवानसँग वरदान पाएका असिग्नि पत्नीबाट गर्भ मैथुन आदि सृष्टि गर्ने वरदान आदि पाएका र सदाबहार भगवानको भक्ति प्राप्त गरेका ती दक्षले अब सृष्टि के कसरी अगाडि बढ्छन् र उनको के हुन्छ भन्ने कुरालाई चाहिँ यस अध्यायमा र नारदजीको विशेष श्राप आदिको प्रसङ्ग पनि छ। के हुँदो रहेछ, कसरी पाउँदो रहेछन् नारदले श्राप, किन पाउँदो रहेछन्, दक्षको सृष्टि कसरी अगाडि बढ्दो रहेछ, त्यसलाई हामी थोरै बहुत केलाउने प्रयत्न गरौँ। सुखदेव स्वामी भन्नुहुन्छ, श्री शुकोवाच तस्यां स पाञ्चजन्यां वै विष्णुमायोपबृंहित हर्यश्व संज्ञानयुतं पञ्च पुत्रा न जनयद विभु। भगवान विष्णुको चाहिँ माया शक्तिद्वारा प्रजाहरूको चाहिँ सृष्टि गर्न सामर्थ्य प्राप्त गरेका शक्ति सम्पन्न ती दक्षले आफ्नी पत्नी जुन पञ्चजनीकी पुत्री जो थिइन् असिग्नीको गर्भबाट हर्यश्व नाम गरे, हर्यश्व ध्यान दिइरहनु होला, हर्यश्व नाम गरेका 10वटा पुत्रहरूको उत्पन्न गरे। महाराज परीक्षित दक्षका ती 10,000 जुन अरे 10 होइन 10,000 संयुतम पुत्र जनयद संज्ञा 10,000 पुत्र उत्पन्न गरे उनले। 10,000 अयुतम भनेको 10,000, यहाँ मिस्टेक भयो है, 10 होइन 10,000 पुत्र जुन छन् ती 10,000 पुत्रको चाहिँ स्वभाव आचरण एउटै थियो उनीहरूको, सबै एउटै। उनीहरूलाई चाहिँ पिता दक्ष आदिले चाहिँ प्रजाहरूको सृष्टि गर भनेर चाहिँ आज्ञा दिए। सृष्टि गर भन्ने आज्ञा पाउने बित्तिकै यिनीहरू पनि फेरि तपस्या गर्न गइहाले। यहाँबाट पनि यही शिक्षा मिल्छ कि राम्रो कुराको सृष्टि गर्नु छ भने तपस्या अनिवार्य छ। तपस्या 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 गर्नु भन्नुको मतलब यही मात्र होइन कि आँखा चिम्लिनु, कहीँ जङ्गलमा जानु, ध्यान लगाउनु, यो मात्र तपस्या होइन। तपस्या भन्नाले चिन्तन, तपस्या भन्नाले विचार, तपस्या भन्नाले आचरण, सबै कुराको तपस्या। एउटा कुरामा निरन्तर लागिरहनु, आचरण सबै शुद्ध हुनु, खानपान रहनसहन व्यवहार सारा कुराको शुद्ध हुनु नै त्यो पनि तपस्या हो, त्यस्तो पनि तपस्या हो। तर यिनीहरू चाहिँ के गरे, ती दक्ष पुत्रहरू तपस्या गर्न भनेर पश्चिम दिशातर्फ हिँडिदिइहाले। बाले तपस्या गर भनेर के अरे सृष्टि गर भनेर आज्ञा दिएको, उनीहरू तपस्या गर्न हिँडे सृष्टि गर्नलाई। यहाँ पनि यो शिक्षा प्राप्त हुन्छ कि राम्रो सन्तान उत्पादन गर्ने हो भने चिन्तन राम्रो हुनु जरुरी छ, तपस्या गर्न जरुरी छ। उनीहरू गएको पश्चिम दिशामा सिन्धु नदी र समुद्रको सङ्गम स्थल जहाँ थियो त्यहीँ ठुला ठुला मुनि र सिद्धहरूले चाहिँ निवास गर्ने नारायण सर नाम गरेको अत्यन्त विशाल तीर्थ छ। त्यही तीर्थ नारायण सरको जलमा स्नान आदि आचमन आदि गर्न साथ हरियश्वको चाहिँ हृदयमा राग द्वेष आदि मलहरूले चाहिँ रहित भयो। त्यो तीर्थको प्रभावले उनीहरूको चाहिँ बुद्धि पारमहंस योगीहरूको चाहिँ आत्मज्ञान प्राप्त गर्न चाहिँ भगवत धर्ममा केन्द्रित भयो, भगवानको चिन्तनमा केन्द्रित भयो, ज्ञान मार्गमा चाहिँ रुचि बढाउन थाले। तर दक्ष पिताजीको चाहिँ दक्ष आफ्ना पिताजीको चाहिँ आदेशमा चाहिँ बाँधिएर प्रजाहरूको सृष्टि गर्न भनेर कठोर तपस्या गर्न लागेका दक्ष पुत्रहरूलाई नारदजीले भेट्नुभयो। त्यहीँ तपस्या गर्न लागेका ती हरियाश्व आदिलाई देखेर नारदजी प्रश्न गर्दै भन्न थाल्नुभयो, हे हरियाश्व हो, तिमीहरू प्रजापालक भएर पनि मूर्ख रहेछौ तिमीहरू, किनभने तिमीहरूले पृथ्वीको चाहिँ अन्तलाई कहिल्यै पनि देखेका छैनौ। ल भन, त्यो यदि देखेका छौ भनेदेखि यो मलाई यो प्रश्नको उत्तर दिए हो, तिमीहरू मूर्ख छौ कि छैनौ बुझ, पृथ्वीको अन्त्य तिमीहरूले कहिले देखेका छौ? होइन? जानी नजानी तिमीहरू कसरी प्रजाको सृष्टि गर्छौ? जुन कुरा बुझेकै छैनौ तिमीहरूले के प्रजाको सृष्टि गर्ने, होइन? उनले एउटा प्रश्न यहाँ राख्नुभयो। त्यसै गरी 10वटा प्रश्न सोध्नुहुन्छ यहाँ झन्डै। अब हेरौँ, यहाँ अर्को एउटा प्रश्न राख्नुभयो, जहाँ यस्तो राष्ट्र छ जहाँ चाहिँ एउटै मात्र पुरुष बस्छन्, एउटै मात्र पुरुष हुने कुनै राष्ट्र छ, देश छ? तिमीहरूलाई थाहा छ यस्तो? ल त्यसो भए अर्को प्रश्न पनि म भन्छु तिमीहरूलाई, सुन। एउटा यस्तो गुफा छ जहाँबाट छिरेपछि बाहिर निस्किने बाटै छैन, बाहिर निस्किने ठाउँै छैन, त्यस्तो गुफाको के छ ल भन मलाई। ल त्यस्तै अर्को पनि प्रश्न छ, एउटी यस्ती स्त्री छे जसको चाहिँ धेरै रूप भएकी छे, त्यस्तो स्त्रीको ल मलाई भन। त्यस्तो भए अर्को पनि प्रश्न तिमीहरूलाई छ, एउटा पुरुष छ जो व्यभिचारिणी स्त्रीको पति हो, त्यो पुरुषको ल मलाई भन। एउटा नदी यस्तो छ जुन नदी चाहिँ दुवै दिशातर्फ बग्छ, त्यो नदी कुन हो ल मलाई भन। एउटा यस्तो अनौठो घर छ जुन चाहिँ 25वटा वस्तुहरूले बनेको छ, त्यो घर कुन हो ल मलाई भन। तिमीहरू सृष्टि मात्र गर्ने। एउटा यस्तो हाँस छ जसको चाहिँ स्वर विचित्रको छ, र एउटा यस्तो चक्र छ जुन छुरी र वज्रले बनेको छ र आफैमा घुमिरहन्छ, त्यो चक्र के हो भनेर चाहिँ यसरी। अनि यो कुरा के हो भनेर बुझ्दै नबुझिकन तिमीहरूले के सृष्टि गर्छौ, तिमीहरूलाई केही नै थाहा छैन, सृष्टि गर्छौ तिमीहरू भनेर चाहिँ यसरी के अरे हरियाश्वहरूलाई चाहिँ विभिन्न यो प्रकारका प्रश्नहरू चाहिँ कसले भन्दा नारदजीले गर्नुभयो। हे हरियाश्वहरू, आफ्ना विद्वान पिता दक्षको चाहिँ वास्तविक आदेशलाई तिमीहरूले बुझ्नै सकेका रहन्छौ। तिमीहरूको पिताजीले तिमीहरूलाई के आज्ञा दिएको नै बुझेर रहन्छौ। तिमीहरूले सृष्टि गर्ने भनेर चाहिँ कुन आज्ञा दिनुभएको त्यही नै बुझेर रहन्छ। पिताको भनाइको वास्तविक तात्पर्यलाई नबुझिकन तिमीहरू कसरी सृष्टि सञ्चालन गर्न समर्थ छौ? जुन कुरामा तिमीहरूको ज्ञानै छैन भने तिमीहरूले के गरी सृष्टि गर्छौ, तिमीहरूलाई केही थाहा रहन्छ भनेर शुकदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई। यसरी चाहिँ हरियास जुन जन्मजात विचारशील विवेकी थिए र अनि तीर्थको सङ्गम, नारदजीको सङ्गमद्वारा चाहिँ उनीहरूले चाहिँ ज्ञान पनि गर्दैथे, ज्ञानीहरूको श्रद्धा गर्दथे। उनीहरूले नारदजीले घुमाएर गरेको यो गुण रहस्यलाई चाहिँ बाणीलाई सुनेर बुद्धिले आफै विचार गर्न थाले, सोच्न थाले, के होला त यो भनेर विचार गर्न थाले। यो भूमिको अन्त्य कहाँ छ? नारदजीको यो विषयमा चाहिँ हरियाश्वहरूले यसरी विचार गर्न थाले। पृथ्वी भनेको लिङ्ग शरीर हो, किनभने पृथ्वीमा धान आदि फले जस्तै यस शरीरमा पनि पाप र पुण्य आदि, दुःख र सुख फल्दछन्, दुःख सुख आदि फल्दछन्। लिङ्ग शरीर नै अनादिकालदेखि जीवनको बन्धन हो। अब तात्पर्यता बताइदिन थाल्नुभयो नि, पृथ्वीको अन्त्य कहाँ छ भनेर, होइन? दसवटै प्रश्नको यसै गरी अन्त्य के अरे तात्पर्यता आउँछ है। जीवनदेखिको चाहिँ जीवको चाहिँ बन्धन हो, कालदेखि जुन शरीर, जुन लिङ्ग शरीर नै जीवको चाहिँ बन्धन हो। अत लिङ्ग शरीरको विनाशको उपाय नबुझी मोक्षमा नलाग्ने बेकारका कर्महरूको अवलम्बन गरेर हामीलाई चाहिँ के लाभ हुन्छ र, केही पनि हुँदैन भनेर विचार गरे। कसले? ती प्रचेताहरूले, के अरे ती दक्षका छोराहरूले। एउटै पुरुष मात्रै भएको राष्ट्र कुन हो भन्दा यस प्रश्नमा चाहिँ हरियाश्वहरूले के, प्रचेताहरू होइन हरियाश्वहरूले के विचार गरे भन्दा ईश्वर नै एउटा यस्तो सार्वसामर्थ्यशाली व्यक्ति हो जसको एउटै मात्रै राज्य छ, ऊ मात्रै भएको राज्य हो। जाग्रत स्वप्न अवस्था भएका ती अभिमानी विश्व तैजस प्राज्ञाद्वारा भिन्न भिन्न स्वरूपमा प्रकाशित हुने ईश्वर मात्रै रहेको एउटा ऐश्वर्यशाली त्यस्ता भगवानकै मात्रै एउटा राष्ट्र हो। त्यस्तो ईश्वर नै एउटा सर्वसामर्थ्य व्यक्ति हो र त्यही मात्रै एउटा राज्य हो। यस्ता भगवानलाई नजानी मोक्षका अनुयायीहरू के कर्म गरेर के पुरुषलाई, यो पुरुषलाई चाहिँ के लाभ हुन्छ र, होइन? एउटा यस्तो छिद्र छ जसबाट छिरेपछि निस्किने बाटो छैन। यो प्रश्नको विचार कसरी गरे भन्दा छिद्र रूप पातालमा प्रवेश गरेको व्यक्ति फर्किएर कहिले पनि आउँदैन भन्नाले ईश्वरसँग मिलेको व्यक्ति कहिले पनि फर्केर आउँदैन, ब्रह्म तत्त्वमा मिलेको व्यक्ति कहिले पनि फर्केर आउँदैन, ईश्वरसँग मोक्ष प्राप्त गरेको व्यक्ति कहिले पनि फर्केर आउँदैन भनेदेखि यो चाहिँ ब्रह्मलाई चाहिँ नजानिकन नश्वर आदि स्वर्ग लोकको चाहिँ साधनाका लागि कर्म गरेर के फाइदा छ? अब एउटी मात्रै बहुरूपिणी धेरै रूप भएकी एउटी स्त्री छे भनेको के हो त भन्दा हरियाश्वहरू विचार गर्छन् व्यभिचारिणी स्त्री भनेको वस्त्ररूपी वस्त्र लगाएर बहुरूपिणी बन्दै हिँड्नुको मतलब गन्ध आदि विषयमा उन्मुख हुने, रस आदि चाहिँ अनेक प्रकारका भएको त्यो बुद्धि रूपी स्त्री हो। बुद्धि हेर्नुहोस् त कहिले कहाँ प्रवेश गरिदिन्छ, कहिले कहाँ प्रवेश गरिदिन्छ, अनेक रूप लिएर प्रवेश गरिदिन्छ। बुद्धिले विभिन्न सत्वगुणहरूलाई स्वीकार गरेर गरे जस्तै वस्त्र धारण गरेर अनेक रूप लिन्छ भने बुद्धिलाई विषयबाट छुट्याउने विवेकलाई चाहिँ प्राप्त नगरेको व्यक्तिले यस लोकमा कुत्सित जुन भोग चाहिँ भोगाउने चाहिँ कर्म गरेर के लाभ होस्, के प्राप्त गरोस्, होइन?
कुन यस्तो पुरुष छ जो व्यभिचारिणी स्त्रीको पछि लाग्दछ भनेको यसको विचारमा यसो सोध्छन् यिनीहरू हरियासहरू, के चाहिँ कुन चाहिँ स्त्री हो त भन्दा बुद्धिरूपी स्त्रीसँग चाहिँ मानिसको चाहिँ स्वतन्त्रता नष्ट हुन्छ, उसैको पछि लागिरहन्छ बुद्धिमा चाहिँ होइन, स्त्रीको स्वतन्त्रतामा जुन बुद्धिरूपी स्त्रीको स्वतन्त्रतामा लागिरहन्छ अनि त्यही स्वतन्त्रता चाहिँ उसको नष्ट हुन्छ। बुद्धिको सङ्गतमा परिसकेपछि बुद्धिले बाँच्छ उनलाई, अनि स्वतन्त्रता नष्ट हुन्छ, अनि हर्ष विस्मात आदि उसले प्राप्त गर्दछ, आउने जाने भइरहन्छ उसलाई। बुद्धिरूपी स्त्री है जो व्यभिचारिणी स्त्रीको पछि लाग्दछ। जसरी संसारमा आउने र जाने गरिरहन्छ आत्मालाई नजान्ने व्यक्तिले बन्धनमूलक सकार्म गरेर के प्रयोजन होला, के प्राप्त होला भनेर चिन्तन गरे। त्यसै गरी दुवैतिर नदी बग्ने नदी भनेको सृष्टिको लय गर्ने भगवानको चाहिँ शक्तिद्वारा माया हो। यो दुवै दिशातर्फ बग्छ माया, भगवानको सृष्टि यो दुवैतिर बग्ने माया नै दुवैतिर बग्ने नदी हो। माया दुवैतिर बग्छ होइन, कहिले सृष्टितिर कहिले लयतिर, यो दुवैतिर हेर्नुहोस् त, संसारमा एकतिरबाट सृष्टि पनि भइरहेछ, अर्कोतिर विनाश पनि भइरहेछ, लय पनि भइरहेछ। भनेपछि दुवैतिर बग्ने यो लय हो। जसले यसलाई बुझ्दैको छैन त्यस्ता व्यक्तिको घुमाई, त्यस्ता व्यक्तिको यो चक्रको गराई के अर्थ होला होइन। जुन 25 तत्त्वले बनेको घर भनेको के होला त भनेको 25 तत्त्वहरू भनेको प्रकृतिका पदार्थहरू हुन्, जसले बनेको यो शरीर नै प्रकृतिका पदार्थहरूले बनेको यो शरीर नै अद्भुत घर हो। त्यो 25 तत्त्वले बनेको घर भनेको यही शरीर हो। यसको चाहिँ आश्रय प्रकाश स्वरूप परमात्मा हुनुहुन्छ यो शरीरको। तसर्थ समस्त कार्य कारण स्वरूप समूहको चाहिँ अधिष्ठाता ती परमेश्वरलाई नबुझी मानिसले यो लोकमा चाहिँ आत्मस्वतन्त्रताका विरोधी कर्महरू गरेर के लाभ होला होइन। त्यो कर्महरू गरेर विचित्रको स्वर भएको हाँस भनेको ईश्वरको प्रतिपादन गर्ने वेद उपनिषद शास्त्रहरू नै विचित्र स्वर भएका हाँसहरू हुन्। विचित्र स्वर छ, कहिले के भन्छ कहिले के भन्छ, कस्तो स्वर निकाल्छ कहिले के निकाल्छ। हेर्नुहोस् त, वेद आदि उपनिषद आदिमा यी शास्त्रहरूमा त्यस्तो कुरा बताइएको छ। जुन कुरालाई बुझ्या जस्तो पनि लाग्छ, नबुझ्या जस्तो पनि लाग्छ। चिन्तन भयो भने बुझिन्छ, नत्र बुझिँदैन। विभिन्न पदहरू वाक्यद्वारा शास्त्रले चाहिँ बन्धन र मोक्षको स्वरूपलाई छुट्याएर प्रष्ट गराउने गर्दछ। यस्तो आत्ममुखी शास्त्रलाई छाडेर मानिसहरू चाहिँ बहिर्मुखी बनेर कर्मद्वारा के प्राप्त गर्लान् होइन। छुरी र वज्रले बनेको घुमिरहने यो चक्र जुन छ यो भनेको के होला त भनेर विचार गर्दाखेरि काल चक्र नै यो चक्र रहेछ होइन। घुमिरहन्छ, यो आफै घुमिरहन्छ काल चक्र। हेर्नु, समस्त जीवहरूलाई जन्म मरणमा पारिरहन्छ। काल चक्र आफै घुम्छ, कसैले घुमा हो त काल चक्र? समयलाई कसैले हिँडाउनु पर्छ? पर्दैन, ऊ आफै घुमिरहन्छ। यो कालचक्रले चाहिँ कसलाई खिच्छ कसलाई छोड्छ थाहा छैन, कसलाई काट्छ कसलाई पार्छ, के के गर्छ यसको थाहा छैन। यसको कालचक्रको स्वरूपलाई नबुझिकन जसले यो लोकमा अनित्य कर्मको चाहिँ अनुष्ठान गरिरहन्छ भने त्यसको प्रयोजन के सिद्ध होला, त्यसले के बुझ्ला? यसरी नारदजीको चाहिँ 9वटा 10वटा 9वटा प्रश्नहरूको उत्तरको बारेमा हरियसहरूले चिन्तन गरे, विचार गरे अनि उपनयन आदि संस्कारद्वारा चाहिँ दोस्रो जन्म दिने चाहिँ जन्म पक्षी चाहिँ हित गर्ने उपदेश भएकोले वेद आदि शास्त्रद्वारा हरू चाहिँ पिता हुन्। त्यसकारण शास्त्र रूपी पिताको चाहिँ आदेश कर्म होइन, कर्म वृत्तिमा केन्द्रित छ। जो यो कुरा कसैले बुझ्दैन, यो व्यक्ति जसले बुझ्छ त्यसले चाहिँ त्यो प्रवृत्ति मार्गमा चाहिँ जुन बुझ्दैन त्यो व्यक्ति प्रवृत्ति मार्गमा लाग्दछ, त्रिगुणमा फस्दछ। यो शास्त्रको जुन शास्त्र रूपी पिताको कुरा बुझ्दैन, पिता भनेको को? शास्त्र हो, जसले हित उपदेश गर्छ, हितोपदेश गर्छ, त्यस्तो पो शास्त्र, त्यस्तो पो पिता हो त। त्यस्तो मानिसले कर्म निवृत्तिमूलक पिताको चाहिँ आज्ञा पालन गर्न कसरी सक्छ? कसरी सक्दछ? त्यो सक्दैन। इति यस्ता प्रकार हे राजन परीक्षित, यस प्रकार देवर्षि नारदको चाहिँ रहस्यमय यो वचन सुनिसकेपछि हरियासहरू, दक्षपुत्र जो हरियासहरूले कुरो बुझे र त्यसमा सबैको मत पनि मिल्यो ती 10,000हरूकै। अनि त्यसपछि उनीहरूले ज्ञानको उपदेश गर्ने नारदजीलाई परिक्रमा गरेर मोक्ष निवृत्ति मार्गको अनुयायी भएर हिँडिहाले, जसले यो संसारमा फर्किनु परेन। हरियाक्षहरू निवृत्ति मार्गमा हिँडे। देवर्षि नारद मुनि पनि षडज आदि गरेका सङ्गीतका स्वरहरू बजाउँदै, स्वरहरूमा चाहिँ अभिन्न रूपले प्रकट हुनुभएका परब्रह्मको चिन्तन गर्दै, आफू भजन गर्दै, भगवान्कै नारायण नारायण जप गर्दै होइन, सङ्गीतका स्वरहरू गुन्जायमान गर्दै षड्ज ऋषभ गान्धार धन मध्यम पञ्चम दैवत निषाद आदि गरेका स्वरहरूलाई चाहिँ तान मार्दै भगवान्का नामहरू जप्दै एकाग्रपूर्वक चाहिँ लोक लोकान्तरमा चाहिँ एकान्त आफू सबैसँग मिलिरहनु भएको छ तैपनि एकान्त महसुस गरिरहनु भएको छ। सङ्गीतले त्यति आनन्द दिइरहेछ उहाँलाई। त्यसरी विचरण गर्न लाग्नुभयो। देवर्षि नारदको वचनबाट अत्यन्त सुशील भएका आफ्ना हर्यश्व आदि पुत्रहरू गृहस्थ धर्मबाट चाहिँ पराङ्मुख भएर निवृत्ति मार्गमा लागेको कुरा सुनेर दक्ष प्रजापतिले अहो मेरा छोराहरूलाई सन्तानोत्पादन गर्नको लागि धर्मबाट च्युत बनाइदियो, सन्तानोत्पादन गरून् न त मेरा छोराहरूले भनेको यो नारदले घर बिगारिदियो मेरो, लौ न नि बर्बादै बनाइदियो यो नारदले भनेर शोक गर्दै अत्यन्त दुखी हुँदै, राम्रो छोरा हुनु पनि शोकको कारणै हुँदो रहेछ, राम्रो सन्तान जन्माउनु पनि बेकारै रहेछ, राम्रो बनाएको अर्कैले चड्काइदियो, ले अन्तै पठाइदियो। राम्रो छोरो हुनु नि दुःख, राम्रो छोरी हुनु नि दुःख, राम्रो छोरी हुनु अर्कैले भगाइदिएला भन्ने डर, राम्रो छोरो भयो धर्म कर्ममा नारदजीले यसरी भड्काइदिइहाल्छ। तसर्थ राम्रो छोरो जन्माउनु पनि दुःखकै कारण रहेछ यो। हेर्नुहोस् त, सुप्रजस्तम सुचापदम, शोककै कारण रहेछ राम्रो छोरो जन्माउनु पनि। यसरी दुखित भएका दक्ष प्रजापतिलाई ब्रह्माजीले चाहिँ सम्झाइ बुझाइ गरेर आश्वासन दिएर एकदम फकाउनु भयो। र अनि फेरि दक्षले फेरि आफ्नी ती पत्नी असिक्नीबाट चाहिँ सबलाश्व नाम गरेका पुत्रहरू जन्माए। ती पुत्रहरू पिताको आज्ञा अनुसार प्रजाको सृष्टि गर्न चाहिँ कटिबद्ध थिए उनीहरू पनि। त्यसका लागि उनीहरू फेरि पनि नारायण सर नाम गरेको तीर्थमा तपस्या गर्न गए। अब यिनीहरू चाहिँ नारायण सरमा तपस्या गर्न फेरि यिनीहरू पनि हिँडे, त्यस तीर्थमा तपस्या गर्न गए जुन तीर्थमा हरियाश्व आदि दाजुहरू पनि नारदजीको उपदेश प्राप्त गरेका थिए। यिनीहरू पनि त्यही नारायण सरमा तीर्थ गर्ने बित्तिकै यिनीहरूको भित्र हृदय भक्ति जागिसकेको थियो, नारदजीबाट उपदेश प्राप्त गरेका थिए पहिलाका दाजुभाइहरूले जो हरियाश्वहरू थिए। अनि यी के अरे सबलाश्वहरू पनि ती नै नारदजीको चाहिँ भक्तिबाट चाहिँ दाजुहरूको चाहिँ ज्ञान प्राप्त गरेर कृतार्थ भएको कुरा बुझेर सबलाश्वले पनि नारायण सरको चाहिँ जलमा चाहिँ आचमन गरेर चाहिँ राग आदिलाई त्यागेर अन्तस्करण शुद्ध गराएर तीर्थको कारण तीर्थले चाहिँ शुद्ध भइसकेपछि उनीहरू चाहिँ तीर्थमा बसेर उनीहरूको परब्रह्मको प्रणवको जप गर्दै थिए, तपस्या गर्दै थिए। के भयो, केही महिनासम्म पानी मात्र पिएर तपस्या गरे, केही महिनासम्म हावा मात्र पिएर तपस्या गरे सबलाश्वहरूले। शुद्ध चित्त भएर एकदम भगवान परमहंसयामी अन्तर्याम ओमकारको चाहिँ जप गर्दै थिए, सर्वेश्वर नारायणलाई नै ध्यान गर्दै थिए, भन्दै थिए, ध्यान गर्दछौँ। यसरी चाहिँ भगवानको आराधना गरे। हे महाराज परीक्षित, यस प्रकार प्रजाहरूको नयाँ सृष्टिका लागि व्रत बसेका सबलाश्वहरूले तपस्या गरेको ठाउँमा पुनः फेरि को आइपुग्नुभयो? नारदजी आइपुग्नुभयो। हेर्नुहोस्, जहाँ नारदजी आउनुभयो त्यहाँ कल्याण सुरु भइगयो। ध्यान दिइरहनु होला, नारदजी आउनुभएको कुनै पनि ठाउँमा कल्याण नभएको कुरै छैन। अब नारदजी आउनुभयो र पहिले हरिवासलाई भने जस्तै गरेर कूट वचनहरू व्यङ्ग्य व्यङ्ग्य अब घुमाई घुमाई अब उनीहरूलाई पनि वचनहरू भन्न थाले। हे दक्ष पुत्र सबलाश्वहरू, म तिमीहरूलाई उपदेश गर्छु, मेरो उपदेश सुन। तिमीहरू आफ्ना दाजुहरूले जुन अवलम्बन गरेकै निवृत्ति मार्गको अनुसरण गर्नुपर्दछ। दाजुहरूले जुन गति गरेका छन् त्यस्तो पो गर्नुपर्छ। दाजुहरूको अनुगमन गरेर दाजुहरूको अनुसरण गर्नेलाई मात्रै धर्म भनिन्छ। दाजुहरूले धर्मलाई बुझे अनि उनीहरू गए, धर्मलाई बुझे। जबसम्म तिमीहरू पनि दाजुहरूको बाटो लाग्दैनौ तिमीहरूले धर्म बुझ्दैनौ, होइन? त्यसर्थ धर्म जान्दछौ, तिमीहरू धर्म जान्दछौ भने दाजुहरूको बाटोलाई अवलम्बन गर। जुन भाइले चाहिँ आफ्ना दाजुहरूको गरिएको उत्तम कार्यलाई चाहिँ समर्थन गर्दैनन्, अनुसरण गर्दैनन्, त्यस्ता भाइहरू काम छैन। जसले गर्दछन् तिनीहरू चाहिँ मरुदगणसँग चाहिँ स्वर्गलोकमा आनन्दपूर्वक रमाउँछन्, बस्छन्। त्यही भएर हे पुरु तिमीहरू चाहिँ त्यतै लाग भनेर चाहिँ हे परीक्षित, यो 32औं श्लोकमा भन्नुहुन्छ, हे परीक्षित, नारदजीको चाहिँ यो जुन भेट, नारदजीको दर्शन कहिले पनि विफल हुन सक्दैन। त्यसैले जसरी हरियाश्वहरूलाई चाहिँ जुन बाटोमा लगाउनु भएको थियो, यी सबलाश्वहरूलाई पनि नारदजीले हरियाश्व लागेकै त्यही निवृत्ति मार्गको बाटो चाहिँ लगाइदिनु भयो। ती दक्षपुत्र सबलाश्वले पनि अन्तर्मुखी निवृत्ति चित्तद्वारा चाहिँ पाइने परब्रह्मको चाहिँ नारायणको चाहिँ अनुकूल अत्यन्त सुन्दर भगवत प्राप्तिको चाहिँ निवृत्ति मार्गमा लागे। यसरी बितेका रातहरू फर्किँदैनन्, त्यसै गरी उनीहरू पनि अहिलेसम्म भगवत भक्तिमा लागिसकेपछि, भगवानको परमब्रह्ममा मिलिसकेपछि फर्किने कुरै छैन। कहिले पनि नफर्किने ठाउँ भनेको कहाँ भनेको त्यहीँ हो। तसर्थ फर्किने कुरै छैन। दाईहरू जुन बाटो गए उनीहरू पनि त्यही बाटोमा लागेको कुरा चाहिँ अब कसले सुने त भन्दा दक्ष प्रजापतिले फेरि सुने यही कुरा। चुक्रोधा, अब अत्यन्तै रिसाएर अब यहाँ गडबड हुनेवाला छ। हेर्नुहोस्, पुत्रहरू कर्तव्य विमुख भएको सुनेर चिन्ताले व्याकुल भएका दक्षले आफ्ना छोराहरूलाई यस्तो उपदेश दिने नारदसँग अत्यन्तै रिसाएर उनले चाहिँ नारदलाई भेटे र रिसले थरथर काँप्दै रिसाउँदै क्रोधित हुँदै नारदजीलाई भन्न थाले, मेरा चाहिँ छोराहरूलाई चाहिँ यस्तो गर्ने, भनेर चाहिँ अब दक्षहरू के के भन्छन् त दक्ष भन्दा, दक्ष उवाच अहो असाधु साधु नाम साधु लिङ्गेन नस्तोया, हे दुष्ट नारद, साधु जस्तो यज्ञोपवीत जटा विभूति आदि चिन्हहरू धारण गर्ने, साधुको जस्तो धारण गर्ने आडम्बरी, तिमीले चाहिँ आडम्बरीले चाहिँ मेरा सन्मार्गमा लागेका मेरा बालक छोराहरूलाई चाहिँ सन्यासीको बाटो देखाइदेऊ, निवृत्तिको बाटो देखाइदेऊ। तिमीहरूले कहाँबाट सन्तान उत्पादन गरेर पृथ्वीमा चाहिँ सृष्टि गर्लान् भनेको त्यस्तो बाटो देखाइदिने। अब क्रोधित भएर बोलिरहेछ नि त उनी, त्यस्तो बाटो नराम्रो बाटो देखाउने काम गर्यौ, अझ गरिस् भन्छ नि यहाँ त होइन, प्रदर्शित देखाइस् होइन, ततर्म गर्दै अब क्रोधमा के के बोल्छन् नि, हे पापी नारद, मेरा छोराहरू तीनवटा ऋणबाट चाहिँ मुक्त भएका थिएनन् होइन, शास्त्रले चाहिँ तीनवटा कर्म ऋणहरूबाट मुक्ति हुनुपर्छ भनेको छ, उनीहरू एउटै पनि ऋणबाट मुक्ति नभइकन सिधै जोगी बनाइदिने तिमी, यस्तो नचाहिँदो काम गर्ने पापी। कर्मको चाहिँ सम्बन्धमा चिन्तन गरिरहेका थिएनन्, कर्म बुझ्दैन थिए उनीहरू, केही पनि बुझ्दैन थिए। त्यस्ता मेरा छोराहरूलाई सानै उमेरमा विषयमा चाहिँ त्याग गर्न लगाएर, लोकहरूको सुखबाट चाहिँ त्याग गर्न लगाएर मोक्षको अनधिकारी भएकोलाई परलोकको चाहिँ चिन्तन गराइदिने। तैँले चाहिँ यो लोक लोकान्तरको चाहिँ सुख पनि उनीहरूले भोग्न नपाउनु, अब केही पनि नपाउनु। तैँले मेरा अब ततर्ममा तम, यहाँ हेर्नुहोस् त, तम भनेको तिमी पनि हुन्छ भन्दा, अब क्रोधमा हुनाले त नै भनेको हुन्छ, त तिमी भन्दा केही फरक पर्दैन। तिमीले चाहिँ मेरा अबोध बालक छोराहरूको चाहिँ बुद्धि बिगारिदेऊ, त्यसकारण तिमीले चाहिँ हरिको चाहिँ यसलाई समेत कलङ्क बनाएका छौ। भगवानको यश कीर्ति, भगवानको शास्त्र एकतिर छ, तिमीले अर्कोतिर बताइदेऊ। यस्तो निर्लज्ज निर्दयी चाहिँ तिमी भगवानको पार्षद पनि कसरी हुन सक्छौ? तिमी भगवानको नाम जप्ने ढोङ्गी हौ, तिमी ढोङ्गी सन्यासी मार्गमा पठाइदिने मेरा छोराहरूलाई। क्रोधले भन्दैछ नि दक्ष, तिमी बाहेक भगवानका अरू पार्षदहरू त प्राणीहरूमाथि दया गर्दछन्, बिल्कुलै उनीहरू चाहिँ राम्रा छन्, सबै प्राणीहरूमा भूत भावना भगवानलाई देख्दछ, तर तिमीमाथि त्यो भित्र चाहिँ के चुर्ना परेको छ तिमीलाई चाहिँ दया, प्राणीहरूको दया भन्ने कुरो तिमीले देख्न सक्दैनौ होइन? तिमी चाहिँ मित्रतालाई नाश गर्ने भएका छौ, कसैसँग पनि शत्रुता नगर्ने सज्जनहरूको पनि शत्रुता गर्ने भएका छौ। यसरी प्राणी द्रोह गर्ने लाज लाग्दैन तिमीलाई? भौतिक सुख त्याग्नु नै सांसारिक प्रेम बन्धनको चाहिँ विनाश हो भन्ने मान्दछन् भने सरासर गलत हो। भौतिक सुख चाहिँ प्राप्त गर्नु चाहिँ प्रेम बन्धन गर्नु चाहिँ विनाशको मार्ग हो अथवा मोक्षलाई चाहिँ गर्नु त्याग्नु हो भन्ने हो भने त्यो गलत हो। किनभने मिथ्यावादी तिमीले चाहिँ यस्ता प्रकारको भ्रमात्मक ज्ञान फैलाएर के गरौँला भन्ने सोच छ तिम्रो। सबैमा स्थिर वैराग्य हुन्छ, बच्चैमा बालकैमा मेरा बच्चाहरूलाई चाहिँ सन्तानको लौकिक सुखको चाहिँ केही पनि अनुभूति गर्न नपाइकन पठाइदिने तिमी, चाहिने नचाहिने काम गर्ने। नायम भूयः नजानाति, के भन्छन् मानिसले चाहिँ आफै विषय भोगको अनुभव नगरिकन त्यसलाई कसरी वैराग्य हुन्छ? जबसम्म विषय वस्तुहरूको भोग गरिँदैन वैराग्य, स्थिर वैराग्य कसरी हुन्छ? आफैले विषय भोग गरेर विषयको दुःखता रूपी बुझिसकेपछि उत्पन्न वैराग्य पो टिकाउ वैराग्य हुन्छ। अहिले तिमीले भनिदिएको भएर झोसेको भएर अर्काले बोकेको कुकुरले शिकार खेल्छ यहाँ, त्यत्तिकै नचाहिँदो कुरो गरिदिने, उनीहरूलाई वैराग्य स्थिर वैराग्यै छैन होला। स्थिरै वैराग्य नआएका मेरा छोराहरूको घर भाँड्ने तिमी, घर भडुवा भनेर गाली गर्न थाले। हे हामी स्वर्ग आदि प्राप्त गर्ने साधनमा लागेका वैदिक कर्म गर्ने गृहस्थी हौँ, तिमीले के बुझेका छौ होइन? पहिले नै एक एक छोराहरूलाई चाहिँ भड्काउने गरेर चाहिँ पहिला एक लट त पठायो पठायो, अब दोस्रो उसमा पनि पहिलोलाई त मैले त्यो अपमानलाई त बरु मैले त्याग दिएको थिएँ, केही पनि उ गरेको थिएन। पहिलोचोटि मेरा हरियाश्व छोराहरूलाई 10,000 छोराहरूलाई पठायो, त्यो त मैले के गरेको थिएँ। हे दुष्ट, तिमीले फेरि पनि मेरा सन्तानहरूलाई चाहिँ त्यही ऊ गरेर चाहिँ मेरो वंश परम्परा नै मास्न खोजेको, मलाई भोलि पिण्ड तर्पण कसले दिन्छ? मेरो वंश परम्परा सिद्धिएन। दोस्रो पटक पनि मेरा सबल अश्व पुत्रहरूलाई भड्काएर भड्काउने दुष्टता तिमीले कसरी गर्यौ? हे मूर्ख, लोक लोकान्तरमा घुमिरहने तिमीलाई चाहिँ कतै पनि विश्राम गर्ने ठाउँ प्राप्त नहोस्, तिमी चाहिँ घुमिरहनु परोस्। यहाँ हेर्नुहोस्, तस्मा लोकेसु ते मूढ नभवेत भ्रमतः पदम, घुम्या घुमे गर्नु पर्यो, तिमीलाई काहीँ पनि बस्ने ठाउँ नहोस् भनेर चाहिँ यिनले श्राप दिए। दक्ष यसरी क्रोधित भइसकेपछि श्री शुकदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, साधुहरूमा श्रेष्ठ नारदजीले दक्षको श्रापलाई राम्रो, अति राम्रो, अति उत्तम। अब म एक ठाउँमा मात्रै मान्छेहरूलाई भगवानको भजन सुनाउनु पाउँथेँ, अब त जिन्दगीभर पाइहालेँ, अब संसारभरकालाई पाइहालेँ नि त, मेरो ड्युटी त कडा लगाइदियो दक्ष, एकदम राम्रो, गुड लक तिमीलाई त।
तिमीले त कहाँ त्यो श्राप दिएको हो त, एक ठाउँमा मात्रै बताउन पाउँथ्यो होला, एक ठाउँमा मात्रै भुलेर बस्थ्यो होला, अब त संसारभरि फैलाउन पाउँछ भगवानको नाम भने दक्षले त्यो श्रापलाई स्वीकार गरे। श्रापको प्रतिकार गर्न सामर्थ्यता हुँदाहुँदै पनि श्रापलाई चाहिँ टार्न, प्रतिकार गर्न, उनलाई दक्षलाई पनि श्राप गर्न सामर्थ्यता हुँदाहुँदै पनि उनले आफ्नो साधुता देखाउनु भयो नारदजीले, र आफूले त्यो श्रापलाई सहस्र स्वीकार गर्नुभयो। पोजिटिभ थिङ्कको यहाँ विकास हुन्छ। हेर्नुहोस् त, आफूलाई कहिले बस्न नसक्ने श्राप दिँदाखेरि नारदजी के भन्छन्, ओहो कति उत्तम, पोजिटिभ थिङ्क। यहाँ चाहिँ पोजिटिभ थिङ्क चाहिँ राख्नुपर्छ, सकारात्मक सोचले जिन्दगी परिवर्तन हुन्छ भन्ने नारदजीको यो शिक्षा रहेको यो अध्याय। र दक्षका यी पुत्रहरूको चाहिँ निवृत्ति मार्ग चाहिँ लागेका, भगवानको मार्गमा लागेका यो विशेष अध्याय रहेको। इति श्रीमद्भागवत महापुराण पारमीयं संहितायां षष्ठ स्कन्धे नारद शापो नाम पञ्चमोध्याय। पाँचौं अध्यायमा गरिएको नारदजीको श्राप रह्यो, नारदजीलाई चाहिँ श्राप प्राप्त भएको यो षष्ठ स्कन्धको पाँचौं अध्यायको भगवत परिचर्चालाई यथामति यथाबुद्धि यहीँ विश्राम। ओम तत्सत् ब्रह्मार्पणमस्तु।